ए जेन्जी भाइहरू के छ? ल बबाल तानिरहेछ।
बुढो भयौँ अब हामी त बनाइदिने हो, केटाकेटीहरू आउँछ खेल्छ, त्यही हो।
अब बुढो भयो होइन, बनाइदिने हो। के छ यसचोटिको पिङको डोरी कस्तो छ? बाबियोकै छ?
होइन किनेको छ।
धागो जुटको हो? कतिको दह्रो हुन्छ त्यो चाहिँ? बाबियो जतिको भरपर्दो हुन्छ कि अझै दह्रो हो कि के हो?
त्यो अलिक भरपर्दो, अलिक ग्यारेन्टीवाला 2-3 वर्ष टुर्नामेन्टको लागि हो।
अलिक दह्रो हुन्छ है, भरपर्दो। माथिको चिप्लिन्छ है भाइ, अलिक दह्रो गर न फेरि त्यस्तो तान्दाखेरि। ऊ चिप्लिन्छ भन्दैछ त नि, धन्नै झऱ्यो। यो पिङ कसरी भाइहरूले चाहिँ व्यक्तिगत लगाएको कि सामूहिक मिलेर लगाएको के हो यो?
यो सबै एक नम्बर भरिको यसो चन्दा उठेर
चन्दा उठाएर सबैजनाले
बुझ्ने जतिले दिए, नबुझ्नेले दिएन, त्यति।
अब मादल लाउनु बाँकी छ।
मादल लाउने, मादल लाउनु चाहिँ अब हाम्रो प्रेम भाइले लगाउने होइन त?
हट, म त चढ्नु सक्दिनँ।
भोर डोरी तान्ने भाइहरू चाहिँ के छ आज चाहिँ नि यो पिङको टुप्पीमा चाहिँ को चढ्दैछ? अब चढ्ने उयो हो। ल ल ल भाइ, लु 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 माथि अब पिङको टुप्पी टुप्पीको मिलन गराउँदैछ भाइहरूले। ल साथीहरू, अहिले चाहिँ छतोजोरपट्टि गाउँपालिका वार्ड नम्बर 5 पिपल डाँडामा चाहिँ यसरी पिङ लाउनु भाइहरूले सुरु गरिसकेको अवस्था छ है साथीहरू। ल एकैचोटि 6 लिङ्गे पिङ, ल ल सुरु भयो पिङ एकदमै। टोली खोइ, टोली टोली के छ यो माथि चाहिँ को चढिराखेको छ अहिलेसम्म भाइ? यो माथि टपमा टुप्पीमा। ल अब चढ्ने चाहिँ तिमी नै हो क्या आज? बिहानदेखि नै एकदम खटिरहेको छ होइन?
बिहानदेखि बजाएको नि हौ, के गर्नु।
ल एकदम पाहुनाहरूलाई विशेष लक्षित गरेर है रमाइलो अनि बालबच्चा केटाकेटी है सबैजनालाई मनोरञ्जनको लागि चाहिँ नि भाइहरूले एकदमै खतरा पिङ लगाइरहेको छ है पिङ डाँडामा। ल के हो भाइ, पुरै घुमाउने खालको पो बनाइदियो त एल आकारको होइन? मिस्त्री हो नि हो त, पुरै नापजाप गरिरहेको अवस्था। यता देख्न सकिन्छ साउनी है। ल दोकान चाहिँ नि एकदम दोकानमा खानेकुराहरू टम्म टम्म छ, बियर खानलाई बियर होइन। ल दसैँको चलपल चाहिँ पिङ डाँडामा चाहिँ व्यापक सुरु भएको छ। यसरी पाहुनाहरू चाहिँ नि आउने क्रम एकदम तीव्र छ चाहिँ दैनिक रूपमा चाहिँ नि पाहुनाहरू आइरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ भने ल यसरी पिङ चाहिँ नि वल्लो छेउ र पल्लो छेउ ताना ताना गर्दैछन् है। ल ल ल एकदम होसियारीपूर्वक लगाउनु पर्यो है। ल्या के पो छ रे हौ? ल ल ल ल ल देख्न सक्नुहुन्छ एकदम भाइहरू होइन, डोरी तान्ने भाइहरू चाहिँ नि के छ आज चाहिँ नि यो पिङको टुप्पीमा चाहिँ को चढ्दैछ? अब चढ्ने उयो हो। ल ल ल भाइ, लु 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 माथि अब पिङको टुप्पी टुप्पीको मिलन गराउँदैछ भाइहरूले। यता भाइहरू चढिसकेको छ, ल चढिरहेको छ भाइहरू एकदम तानेर। ल ओहो यता चढिरहेको छ, ल बाँदर जस्तो चढिरहेको छ हौ। ल ल के साह्रो हौ, आमामा फिलिली छ त साथी त नि। थोरै माथितिर होइन, त्यो माथि ऊ भयो हाँगामा। कसले गरेको के? को बोलेको? कसको छोरी? अझै माथि जाऊ भाइ, हो त हातले समाएकोदेखि पनि माथि। आस्ते आस्ते गरौँ है बिस्तारो लिएर। आम्मा के छ भने गाउँघरमा पिङ लगाउँदा रमाइलो हुन्छ नि होइन?
रमाइलो नै हुन्छ,
विशेष गरी अब पाहुनाहरू आउने होइन, पाहुनाहरूलाई पिङ खेल्न निकै रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ।
ल है ल है ल है, एकदम दह्रो बाँधौँ है, दह्रो बाँधौँ भाइ।
खतरा बाँध्दै भइरहेछ। ल ठिक छ ठिक छ। फेरि सम्पूर्ण दोष फेरि भाइलाई आउँछ नि, दह्रो बाँधेन भने त।
भयो मिनुवा अब
होइन, पिङ चाहिँ कस्तो भयो भनिदेऊ न त नि। हेत्तेरिका भाइहरूले लगाएको पिङ कस्तो भयो भनौँ।
बनाउने हामी नै हो।
यी भाइहरू कसरी चढेर होइन, यो टुप्पी टुप्पीमा थियो अघि। ल भनौँ कस्तो बनायो भाइहरूले, मिलाएको छ छैन?
गुड दामी मिलेको छ त।
मिलेको छ।
अब मान्दो लाउनु बाँकी छ।
मादल लाउने चाहिँ अब हाम्रो प्रेम भाइले लगाउने होइन त।
हट, म त चढ्नु सक्दिनँ।
भोर। अब भाइहरू त अहिले त आफै पिङ लाउने भइसक्यो। अलिकति सानो अवस्थामा पिङ अरूले खेलेको देख्दाखेरि कस्तो महसुस हुन्थ्यो, केही याद छ सानोमा?
रमाइलो लाग्थ्यो सानोमा।
तर अहिले आफै जिम्मेवार भएर पिङ लगाउने भइसक्यो होइन त। यो खास चाहिँ पिङ लगाउँदाखेरि सबैभन्दा बढी चाहिँ कस्तो कुन उमेरको मानिसहरू खुसी हुन्छ होला?
त्यस्तै 9-10 वर्ष 11 त्यस्तै।
केटाकेटीहरू।
9-10 वर्ष 11 वर्षको उमेरमा चाहिँ उमेरको नानीहरू चाहिँ एकदमै खुसी हुन्छ होइन। त्योभन्दा अरू अब त्योभन्दा पछाडिका अगाडिकाहरूलाई चाहिँ त्यति महत्त्व हुँदैन, वास्तव हुँदैन।
वास्ता हुँदैन त्यो।
तर त्यो उमेरका बच्चाहरूलाई चाहिँ एकदमै, किनभने भाइहरू पनि पहिले त्यस्तै त थियो होला।
पहिला
हामी त बुढो भयौँ अब, हामी त बनाइदिने हो, केटाकेटीहरू आउँछ खेल्छ, त्यही हो।
अब बुढो भयो होइन, बनाइदिने हो। के छ यसचोटिको पिङको डोरी कस्तो छ?
पाहुनाहरू आउँछ यसो उनीहरूलाई
बाबियोकै छ,
होइन किनेको छ
बापियाको धागो
धागो जुटको हो?
जुटको
कतिको दह्रो हुन्छ त्यो चाहिँ? बाबियो जतिको भरपर्दो हुन्छ कि अझै दह्रो हो कि के हो?
अलिक डह्रो हुन्छ होला।
त्यो अलिक भरपर्दो, अलिक ग्यारेन्टीवाला 2-3 वर्ष पर्मानेन्टको लागि हो त्यो डोरी।
अलिक दह्रो हुन्छ है, भरपर्दो। 2-3 वर्ष टिक्छ र त्यो डोरीले। अब यो आजको दिनदेखि होइन, आजको दिनदेखि सुरु गरेको छ पिङ। अब आजदेखि पिङ खेलेको खेलेकै केटाकेटी ठुलो खेलिरहन्छ, थाम्छ र यो यही दसैँभरि थाम्छ?
थाम्छ मजाले
थाम्छ नि मजाले।
थाम्छ है।
थाम्छ।
अहिले त सजिलो रहेछ। त्यसो भने पहिलेको जस्तो गाउँघरमा बाबियो खोजेर बाबियो बाटेर चाहिँ नि लट्ठा बनाउँथ्यो र पिङ लगाउँथ्यो होइन, त्यो परेन अहिले रेडिमेडै पाउँछ है।
अहिले
रेडिमेड पाउँछ
कति पर्दो रहेछ भाइ त्यो डोरीलाई चाहिँ?
त्यो, त्यस्तै 48 49 5000 भनौँ
रेडिमेड चाहिँ 5000,
5000 जति झनै पर्छ यो
म्याक्सिमम्।
5000 पर्छ सबैको।
बजारमा आइपुग्दाखेरि। भनेपछि बाबियोभन्दा दह्रो छ होइन त?
बापियोभन्दा अलिक दह्रो हुन्छ भनेर
बाब्यो भन्नु।
ए
यो।
लगाएको होइन त। ल ल ठिक छ। अब भाइहरू चाहिँ एकदम है डाइनामिक, यताबाट पनि डोरी तान्दैछ है, ल यता झर्दैछ फेरि भाइ, एकदम आज रमाइलो भइरहेछ होइन भाइ?
एकदम दाइ रमाइलो भइरहेछ
यो पिङमा जे होस् नि होइन, अब सबैभन्दा बढी खुसी चाहिँ केटाकेटी हुन्छ, त्यस पछाडि हामी पनि खुसी हुनुपर्छ, हामी पनि खेल्नुपर्छ बबाल।
मजाले एकदम दाइ।
यो यति टोलीमध्येमा सबैभन्दा बढी मच्याउने चाहिँ को छ भाइ?
बढी मचाउने यो एउटा उ त्यो भाइ छ सानो, केटाहरू छन् यहाँ।
सबैभन्दा बढी मच्याउने पिङ खतरा मचाउँछ है।
ए चढ्ने पनि खतरा उता छन्
ए ऊ झन् खतरा है।
खतरा। ल कस्तो भइरहेछ, कस्तो गलेको महसुस भइरहेछ, कस्तो भइरहेछ,
आज कस्तो भइरहेछ पिङ लाउँदाखेरि?
आज अलिक बिहानदेखि थालेको अलिक उ भइरहेछ, गलियो भनौँ न चढ्दा चढ्दा।
गलेको महसुस भइरहेछ।
यो पिङ कसरी भाइहरूले चाहिँ व्यक्तिगत लगाएको कि सामूहिक मिलेर लगाएको के हो यो?
यो सबै एक नम्बर भरिको यसो चन्दा उठेर
चन्दा उठाएर सबैजनाले,
बुझ्ने जतिले दिए, नबुझ्नेले दिएन, त्यति हो।
सबै घरले दिएन त्यसो भने
सबैले चाहिँ दिएन,
जे भाइले दुःख धेरै गर्यो
गरियो नि। अब केटाहरूलाई खटाइयो, उ गरियो गरे।
होइन त। यो बाँसहरू चाहिँ उपलब्ध भएको छ, यो बाँस किनेको हो कि चाहिँ त्यत्तिकै साथीभाइहरूले दिएको?
बास चाहिँ फ्रीमै हो, फ्रीमै हो यो।
फ्रीमा बाँस, आफ्नै बाँस, आफ्नै बाँस लगाएर आफै खटेर अब आउने पाहुनाहरूलाई, चाडबाडमा आउने पाहुनाहरूलाई मनोरञ्जन दिलाउनको लागि भए पनि पिङ लगाएको होइन त।
धेरै चाहिँ भनौँ न त यो लिङे पिङ बनाउनुमा चाहिँ उसको धेरै हात छ,
ऊ भाइकै धेरै छ।
उसको चाहिँ मेन लिडर हो, उसको धेरै हात छ।
ल अब सबैजनाले अब धन्यवाद दिनुपर्ने हुन्छ भाइलाई होइन त। पिङ खेल्नु हुने अब यो भिडियो हेरेर चाहिँ नजिक नजिकका को को हुनुहुन्छ तपाईँहरू पनि पिङ खेल्न आउनु होला। पिङ डाँडामा भाइहरूले पिङ लगाइसक्न सक्न लागिसक्यो र आज चाहिँ सबैभन्दा सुरुमा अब यो पिङ लगाइसकेपछि खेल्ने चाहिँ को आज
सकौँ भनेको अब खोइ के
कसलाई खेलाउने यति ग्रुपमध्ये सबभन्दा पहिले
उद्घाटन अब उसकै अब धेरै ऊ छ,
उद्घाटन, अब खोइ को हुन्छ।
धेरै then उसैको छ, उसैलाई खेलाउनुपर्छ होइन त।
उसले आज उद्घाटन उसकै हातबाट हुन्छ,
आज उसैको हातबाट उद्घाटन पनि हुँदैछ यो पिङ है। कति मच्याउँछ त्यो पनि तपाईँहरूलाई म देखाउने छु। भाइले एकदम खटेर लागिरहेको छ सुरु दिनदेखि नै है त।
मजाले दाइ देखाउनु पर्ने हुन्छ।
अहिले जाने साह्रै सानो हुन्छ क्या थलिङ्गेमा त सानो हुन्छ त्यहाँ ठिक कराउतीले रेटौँ न।
त्यो छिराउँछ, छिर्छ छिर्दैन। दुईवटा सोइलो होइन, डह्रो भइहाल्छ नि। फेरि यो बेसीको बाँस साँच्चै डह्रो हुँदो रहेछ।
अँ
दुई दुईवटा लक
होइन, सानो हुन्छ हौ,
सानो हुँदैन क्या, माथि भए जति यत्रोमा जति पुग्छ कि।
अनि भरे पड्किन सक्छ नि त त्यसै सानो बनायो भने।
हो त।
डोरी त जसरी पनि झुन्डिन्छ, त्यो माथिको घुर्नुहोस् है।
बरु त्यो लकमै नै डोरीले बाँधिँदा चाहिँ डह्रो हुन्छ होला होइन भाइ?
भरे पड्केर झर्नुभन्दा माथि फराकिलो भयो भने यता पिङ पनि ठोकिँदैन नि त।
ल एकदम विवेक भाइ चढ्दैछ है अब चाहिँ। आमामा ल आँट आउँछ यति माथि पुग्ने। ल ल ल ल ल चढ्यो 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 चढ्यो, सुइका सुई। ल विवेक चढ्यो चढ्यो भाइ चढ्यो, पुच्छर लिएर चढ्यो। ल है ल है हनुमान चढ्यो है। यता त हाम्रो भाइ त बाँदर स्टाइल चढिदिन्छ नि त भने। लगभग अब पिङमा चाहिँ बलो लाउनु बाँकी। अब दुई साइडको चाहिँ तानेर भाइहरूले बलो लाउने तयारी गरिरहेको अवस्था। जस भाइहरूले आज दिनभरिमा एकदम पिङ चाहिँ लगाइसक्नु लाग्यो। अरूभन्दा नि तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, परेवा दिन भन्ने ठाउँ आउँदै हुनुहुन्छ, पाहुना आउँदै हुनुहुन्छ, मावली आउँदै हुनुहुन्छ, माइत आउँदै हुनुहुन्छ भने तपाईँहरूको निमित्त विशेष गरी यो चाहिँ पिङ लगाएको भाइहरूले है तपाईँहरूलाई मनोरञ्जन दिलाउनको निमित्त। ओइ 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 झनै झरेन त ऊ, ठ्याङ गर क्या। ल तानो दियो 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 दियो, लेभलमा दियो है, लेभलमा लेभलमा। ल बिस्तारै गयो गयो, फाइनली गइसक्यो, उकालै गइसक्यो। अचानो बनाइदिन्छ होइन त, अचार बनाइदिन्छ त्यसले भेट्यो भने त। यसरी चाहिँ नि भाइहरूले एकदम बुद्धिपूर्वक काम गरिरहेको छ। किनभने त्यति साह्रो चाहिँ नि अब यो अलिकति बुद्धि नपुर्याउँदाखेरि चाहिँ पिङ लगाउँदाखेरि धेरै दुर्घटना पनि हुने गर्छ। तर भाइहरूले एकदम बुद्धिपूर्वक तरिकाले यसरी मजाले चाहिँ नि होइन सहजै रूपमा चाहिँ नि बलो माथि लिएर गयो। मादल भन्दो रहेछ बलोलाई। अब दुई आपसमा त्यहाँ छिडाएपछि त्यसमा बान्धतुन गरेपछि त एकदमै दह्रो भइहाल्छ। माथिको चिप्लिन्छ है भाइ, अलिक दह्रो गर न फेरि त्यतो तान्दाखेरि। ऊ चिप्लिन्छ भन्दैछ त नि, झनै झऱ्यो। कस्तो हुन्छ आजको पिङ? यो भाइहरूले सही लगाएको छ नि आजको पिङ।
एकदम बबाल हुँदैछ त, एकदम।
कस्तो हुँदैछ त पिङ? ल
ठ्याक्कै भन्नु त कहाँ गलत छ आजको पिङ लगाइमा?
यो पिङमा के खोट छैन त, एकदम सही छ।
बवाल छ होइन त, थाम्छ नि,
एकदम मजाले
जस रमाइलो गर्ने होइन त। आज सबभन्दा पहिले कसलाई खेलाउने लु भनौँ त?
दसैँमा एकदम रमाइलो गर्नुपर्छ त। हजुर,
आज सबभन्दा पहिले कसलाई खेलाउने?
रेमन त
सबभन्दा पहिला यहाँ उ त्यो बान्नेलाई ऊ त्यहाँदेखि देखाउनु।
भान्नेलाई नै खेलाउनुपर्छ है। ए ल, जस पिङ बन्दैछ, साथीहरू चाहिँ नि बसिरहेको छ भाइहरू, यसरी माथि बाँध्ने काम भइरहेको छ। र अब लगभग अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। पिङ खेल्न आएको हो।
पिङ्गले आएको त बहिनीहरू के गर्नु
यता पाहुनाहरू त होइन छ, हाम्रै बहिनीहरू छ होइन। अब चाहिँ भने लगभग लगभग पिङको माथि चाहिँ नि डोरी भनौँ कि टुप्पी भनौँ, जुन डोरी लगाउने भाग चाहिँ नि एकदम मिलाउँदैछ भाइहरूले, यसरी तानेर बराबर ब्यालेन्समा गरेर माथिको दुई साइडको टुप्पी बाँध्ने काम भइरहेको छ। यसरी अब युवा पुस्ता है, यसरी पुरै जेन्जी जेन्जी भाइहरू के छ ल बवाल तानिरहेको छ, बवाल चाहिँ है एकदम होइन। त्यो माथि यत्रो छवटा बाँसलाई चाहिँ कन्ट्रोल गरेर तान्नु पर्यो, निकै गाह्रो छ नि त। माथि बाँध्नेहरूले पनि एकदमै भाइ होसियारको साथै अँध्यारो भइसक्नु लागेको छ, एकदम नआत्तिकन बरु चाहिँ नि भोलि लगाउला लट्ठा है। आज जसरी भए पनि त्यो टुप्पीहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। ल यसरी भाइहरूले तानिराखेको छ।
ल भाइहरू एकदम बिहानदेखि खटेको खटेको छ होइन त, बिहानदेखि नै हो नि आज बाँस ओसार्नु होइन, काट्नु, बाँस गाडीमा जानु ल्याउनु होइन।
लगभग 6 बजीदेखि नै हामीले स्टार्ट भन्दा नै हुन्छ।
ल र भाइहरू एकदम तिर्खा पनि लागेको छ होइन त, तिर्खा पनि लागेको छ।
लागेको छ ल।
अब तिर्खा लागेको छ, डिउको व्यवस्था हुन्छ है मेरो तर्फबाट। ल भाइहरूलाई,
यो खानु पर्यो।
भाइहरू थाकी पनि सक्यो होइन, भाइहरूले डिउ पनि खाँदैछ चिसोमा झप्प झप्प लाएर होइन, घुटुक घुटुक होइन त। कतिको चिसो छ पनि होइन, तिर्खा लागेको होला होइन।
तिर्खा लागेको बेला एकदम गुटुक गुटुक खाइयो है दाइ।
ल यस्तै छ, रमाइलो छ। जस पिङ चाहिँ जसरी भए पनि आज भाइहरूले लाउँदैछ क्या, राति 12 बजी भए पनि लाउने होइन त, 12 बजी भए पनि लाउने हो क्या।
12 बजी यो खान।
ल अन्तिम अन्तिम अवस्थामा आइपुग्दाखेरि चाहिँ फेरि पिङको चाहिँ बाँसको टुप्पी नै भाँचिएको छ है साथीहरू। र यो पिङ चाहिँ सम्भवतः आज चाहिँ तयार गर्न सकिँदैन किनभने निकै साँझ परिसकेको छ। यसरी टुप्पा नै बडङ्गै भाँचियो है तान्दा तान्दै। भाइहरूलाई एकदम गाह्रो पनि छ, अँध्यारो पनि भइसकेको छ।